नमस्कार
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म अन्जुला बानिया।
र म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। पोखराको घार्मीमा जमिन भाँसिएर भ्वाङ पर्न थालेपछि स्थानीय चिन्तित। समाधानका लागि सरकारी निकायले चासो नदिएको गुनासो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री यादवलाई थप उपचारका लागि थाइल्याण्ड लगियो। ब्रुमगार्ड अस्पतालमा उपचार हुने।
कर्णाली प्रदेशमा लगानी गर्न निजी क्षेत्रलाई मुख्यमन्त्रीको आग्रह। प्रदेश सरकारले कुनै पनि किसिमको कर नलिने।
क्युबामा 100 भन्दा बढीको मृत्यु हुने गरी दुर्घटना भएको विमानको ब्ल्याक बक्स भेटियो। मृतकको सम्झनामा 2 दिने राष्ट्रिय शोकको घोषणा।
र म्यान्चेस्टर युनाइटेडलाई हराउँदै चेल्सी एफए कपको उपाधि जित्न सफल। ला लिगामा रियल मड्रिड तेस्रो स्थानमै सीमित। अन्जुला, पोखरामा जमिन भाँसिएपछि स्थानीयवासी चिन्तित बनेका छन् र यही नै आजको हाम्रो एभिन्युज एट टूको मूल खबरको रूपमा रहेको छ।
हो सुभाष, पोखराको घार्मी खोला क्षेत्रमा केही समय अघिदेखि नै जमिन भाँसिएपछि त्यहाँका स्थानीयहरूले सरकार निकायसँग समस्या समाधान गर्नका लागि आग्रह गरे पनि नसुनिएपछि उनीहरू चिन्तित बनेका हुन्। अबको प्रसंगमा यही खबर रहेको छ। पोखराको घार्मी खोला क्षेत्रमा केही समयदेखि जमिन भाँसिएर भुवाङ पर्न थालेपछि स्थानीयमा चिन्ता बढेको छ। जमिन भाँसिने समस्याको समाधानको आग्रह गर्दै सरकारी निकायमा गुनासो गरे पनि सुनवाई नभएको पनि उनीहरूको गुनासो छ।
आकाश गड्याङ गुडुङ गरेपछि पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 19 र 16 घार्मी खोला क्षेत्रको छेउछाउका बासिन्दाको निन्द्रा हराउँछ। माथि डाँडाबाट बगेर आउने घार्मी खोलाले बगाउने त्रासले यो क्षेत्रका बासिन्दालाई सताउँछ भने जमिन भासिने डर पनि उस्तै छ। त्यसो त घार्मी खोलाले हरेक वर्ष गर्ने कटानले यो खोला नजिकैको बस्ती जोखिममा छ। खोलाको डरले केही मानिस बसाई सरिसकेका छन्। घार्मी खोलाको वारीपारी बस्नेहरूले लामो समयदेखि कटानको समस्या मात्रै बेहोरेका छैनन्। निरन्तर जमिन भासिने क्रम बढेपछि बसाई सर्नुपर्ने चिन्तामा छन्।
समस्या त त्यही हो, खोला नाला बढी आउँछ बर्खामा, माथिबाट भुवान परेर खोलो गहिरिएको हुनाले खोलो गहिरिएको हुनाले खोला ठुलो आउँछ, घर लान्छ भन्ने डर हुन्छ।
करिब 4 वर्ष अगाडि अमरलावासीले जमिन भासिने समस्या झेलेका थिए। घार्मी खोला पनि त्यही क्षेत्रको नजिकैको भूभाग हो। अर्मलाको काली खोला क्षेत्रको हजारौं रोपनी खेतीयोग्य जग्गा भासिएको थियो। यसपटक यो समस्या घार्मी खोलातिर सरेकाले स्थानीय त्रसित भएका हुन्।
वर्ष अगाडि जुन काली खोलाको हाम्रो भन्दा अगाडिपट्टिको भागमा एकदम विकराल रूप लिएको समस्या अहिले अब हाम्रो यो लामाचोरतिरको साइडमा घार्मी खोलाले देखाउने अवस्था देखिएको छ।
काली खोला क्षेत्रमा जल उत्पन्न प्रकोप विभागले खोलामा चेक ड्याम बनाइदिएपछि तत्काललाई समस्या समाधान भएको छ। भासिने क्रम रोकिएको छ। तर सँगै रहेको र लगभग एकै प्रकारको समस्या झेलिरहेको क्षेत्रमा भने सरकारी निकायले चासो नदिएको स्थानीयको गुनासो छ। स्थानीय निकायले पनि बजेट अभाव भएको भन्दै जमिन भासिने समस्या समाधानमा सहयोग गरेको छैन। तर जनप्रतिनिधि भने समस्याको बारेमा जानकार रहेको भन्दै समाधानका लागि आवश्यक पहल भइरहेको बताउँछन्।
त्यसको लागि हामीले अब आगामी वर्षको बजेटमा जुन 75-76 को बजेटमा योजना तर्जुमा गर्दा यसको संरक्षणको लागि एउटा कार्यक्रम हामी तय गर्छौं।
पोखरामा जमिन खाल्टा पर्ने घटना भने नयाँ होइन। पर्यटकीय नगरी पोखराका एक दर्जन भन्दा बढी स्थानमा जमिन भासिँदै गएको छ। विगतमा पोखराको अर्मलामा मात्रै जमिन भासिएकोमा केही वर्ष यता पोखराका नगर क्षेत्रमा पनि जमिन भासिन थालेको छ।
पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 19 र वडा नम्बर 16 का केही घरहरूले घार्मी खोलाले त्यस्तै किसिमले भाँसिने अवस्था सिर्जना गराएको छ र जसले गर्दा यहाँका करिब 20 देखि 30 घर विस्थापित हुने अवस्थामा रहेका छन्। एबी न्युज खबरका लागि कृष्ण अन्जान गेवाली, घार्मी खोला, लामाचौर।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवलाई थप उपचारका लागि आज थाइल्याण्ड लगिएको छ। दिउँसो 1:30 बजे थाई एयरको विमानबाट मन्त्री यादवलाई त्यसतर्फ पठाइएको हो। चिकित्सकको सल्लाह अनुसार उनलाई थाइल्याण्डको ब्रोमगार्ड अस्पतालमा पठाइएको यादवको निजी सचिवालयले जानकारी दिएको छ। मन्त्री यादव लामो समयदेखि ढाड दुख्ने समस्याबाट पीड़ित थिए। छालाको संक्रमण, टाउको समस्या तथा कम्मर मुनिको भाग नचल्ने भएपछि केही दिन अघि उनलाई नर्विक अस्पतालमा भर्ना गरिएको थियो। केही दिनको उपचारपछि पनि स्वास्थ्यमा सुधार नभएपछि चिकित्सककै सल्लाहमा यादवलाई थाइल्याण्ड पठाइएको हो। सुभाष, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव यति बेला बिरामी परेका छन्।
हो अन्जुला, पक्कै पनि उनलाई उपचारको लागि चाहिँ थप उपचारको लागि थाइल्यान्ड लगिएको छ। अबको क्रममा हामीसँग रहेको छ बाजुरामा खानेपानी समस्या सम्बन्धीको खबर।
सुभाष, बाजुरामा खानेपानीको मुहानहरू सुक्न थालेपछि यति बेला बाजुरावासी चिन्तित बनेका छन्।
पक्कै पनि अन्जुला, यसै सम्बन्धीको खबर अब प्रस्तुत गर्दैछौँ। बाजुरा सदरमुकाम मार्तडी नजिकको बडीमालिका नगरपालिका 7 जिल्ली गाउँमा खानेपानीको अभाव भएको छ। खडेरीका कारण पानीको मुहान सुक्दै गएपछि खानेपानीको अभाव भएको हो। बडीमालिका 7 जिल्लीमा 200 भन्दा बढी घर परिवार छन्। खानेपानी समस्याबारे पटक पटक नगरपालिका खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालयमा जानकारी गराउँदा समेत सुनवाई नभएको स्थानीयवासीले बताएका छन्। धारामा पानी अनियमित हुँदा उनीहरू दैनिक 1 किलोमिटर टाढा पुगेर पानी ल्याउन बाध्य भएका छन्। वाम एकता हुँदै नेपाल कम्युनिस्ट पार्टीको गठन नेपाल कम्युनिस्ट इतिहासकै एउटा सफलता हो। तर शक्ति र अवसरको खोजी गर्दै गुट अनि फुट रोजिहाल्ने कम्युनिस्टहरूको विगतले नवगठित कम्युनिस्ट पार्टीका अगाडि चुनौती पनि उत्तिकै छ।
पटक पटकको छलफल र वार्ता अनि लामो बहसपछि मात्रै एमाले माओवादी केन्द्र बीचको एकता सम्भव भएको थियो। चुनावी गठबन्धन र जनस्तरमा एकताका लागि गरिएको प्रतिबद्धताले एकतालाई सम्भव र सहज बनाए पनि गुट र उपगुटको पार्टी राजनीति अब कसरी अघि बढ्छ भन्ने अन्यल भने कायमै छ। शक्ति र अवसरका लागि गुट मात्रै होइन, फुट पनि स्वाभाविक ठान्ने नेपालका कम्युनिस्टको चरित्रमा एकता एउटा छलाङ भए पनि यो एकता चुनौती रहित भने छैन। कतिपय राजनैतिक विश्लेषक शीर्ष तहमा जुरेको एकतामा थुप्रै व्यवधान र समस्याहरू देखा पर्ने बताइरहेका छन्।
मनमोहन केमिस्ट्रीलाई माले केमिस्ट्रीमा मिलान गर्न सजिलो थियो, तर प्रचण्ड केमिस्ट्रीलाई त्यही माले जो अहिले एमाले भएको छ त्यहाँ त्यसको केमिस्ट्रीमा मिलान गर्नु लगभग असम्भव हुन्छ।
महत्वाकांक्षी नेताहरूको व्यवस्थापन नेपाल कम्युनिस्ट पार्टीका लागि सबैभन्दा ठूलो चुनौती बन्दै गर्दा विभिन्न क्षेत्रीय, वर्गीय र भातृ संगठनको एकता त्यति सहज देखिँदैन। यता नवगठित नेपाल कम्युनिस्ट पार्टीका नेताहरू भने पार्टीमा गुट र फुटको श्रृङ्खला अन्त्य भएको दावी गरिरहेका छन्।
हाम्रो संकल्प देश बनाउने हो, त्योभन्दा बाहेक अर्को बाटो लिन थालियो भने तपाईहरुले खबरदारी गर्नुपर्छ। यही संस्था हो सर्वोच्च, जनताले छानेर पठाएको।
अहिले हामी सबै उत्साहित छौँ, खुसी छौँ, तर यो भनेको चुनौती बढ्नु पनि हो, जिम्मेवारी बढ्नु पनि हो।
एउटै पार्टीभित्र पनि गुट, उपगुट र शक्ति समूहको अभ्यास गर्ने कम्युनिस्ट चरित्रले नेपाल कम्युनिस्ट पार्टीको आगामी यात्रालाई कठिन बनाउन सक्छ। कतिपय जानकारहरू त वाम एकता आगामी महाधिवेशनसम्म सहज भए पनि त्यसपछि असन्तुष्टि र विवादका स्वरहरू चुलिने आशंका पनि गरिरहेका छन्। हुन त दुई ठूला कम्युनिस्ट पार्टीका सयौं महत्वाकांक्षी नेताको व्यवस्थापन आफैमा चुनौती हो। नेताको व्यवस्थापन, पार्टी रणनीतिमा एकरूपता, कार्यकर्ता र जनस्तरमा सकारात्मक सन्देश भर्न नेतृत्व कसरी अघि बढ्छ, यसले पनि कम्युनिस्ट पार्टीको आगामी भविष्यको निर्धारण गर्नेछ।
बागमती सफाई महाअभियान सुरु भएको 2 दशक बितिसकेको छ। यस अवधिमा राज्य कोषबाट करिब 6 अर्ब खर्च भए पनि अभियानले अहिलेसम्म सार्थकता पाउन सकेको छैन।
बागमतीलाई सम्झन्छु दिनको रात, बागमती साला।
बागमती सरसफाइका लागि भन्दै सरकारी स्तरबाट अभियान सुरु भएको 2 दशक बढी भयो। तर 2052 सालबाट सरकारी नजर परेको बागमतीको स्वरूप अहिलेसम्म खासै फेरिएको छैन। बागमती सफाईको सरकारी अभियान 2057 सालदेखि नै जनस्तरमा पुगे पनि 2070 सालपछि मात्रै यो अभियानले चर्चा पायो, जहाँ 1800 बढी संघ संस्थाका 13 लाख सफाई अभियन्ताको मेहनत पोखिएको छ। 18,000 मेट्रिक टन फोहोर निकालिएको बागमतीको दुर्गन्ध हटे पनि 2075 सालसम्ममा सफा र कञ्चन पानी बगाउने सरकारी प्रतिबद्धता पूरा भएन। बरु पछिल्लो समय सफाई अघि अघि फोहोर मैला पछि पछि भने जस्तै सफा र फोहोर गर्ने दुवै अभियानले बागमतीमा निरन्तरता पाइरहेको छ। बागमती सफाई महाअभियानको 5 वर्ष पूरा भएको छ। 5 वर्षको अवधिमा जनस्तरबाट निकै उत्साहजनक सहभागिता भएको छ र बागमतीले केही आफ्नो स्वरूप परिवर्तन पनि गरेको छ। तर सरकारी स्तरबाट जुन हिसाबमा लगानी भएको छ बागमतीमा, त्यसमा भने चित्त बुझाउने अझै ठाउँ छैन। अर्बौं लगानी भइसकेको छ बागमतीमा, तर अझै पनि बागमतीले सोचे अनुरूप आफ्नो मुहार फेर्न सकेको छैन। सफाई अभियानकै रूपमा बागमती किनार सफा र हराभरा बनाउने गरी काम अघि बढे पनि उपलब्धि खासै देखिएको छैन। फोहोर व्यवस्थापनमा पटक पटक समस्या झेल्नुपर्ने काठमाडौँमा हप्ताको 3 घण्टा नदी सफा गरेर स्वच्छ र सफा पानी बगाउन सकिएला त अभियन्ताहरू नै यसमा ढुक्क छैनन्।
हाम्रो सरकारलाई घचघचाउने महाअभियान जुन चाहिँ छ, सरसफाई अभियान छ, यो निरन्तरता पाइरहेछ, निरन्तरता भइरहेछ र यसमा चाहिँ खुसी तब भइन्छ जब बागमतीमा हामी पौडी खेल्न सक्छौँ, बागमतीमा हामी माछा देख्न सक्छौँ, बागमतीको पानी पिउन सक्छौँ।
गर्ने काम र नागरिकले गर्ने काम भने पक्कै पनि फरक हुन्छ। नागरिकले यही जनचेतना अभियान मात्र चलाउने हो।
लोकल मोबिलाइजेसन चाहिँ अलिक कम भयो, स्थानीयहरूको संलग्नता अलिक कम भयो। हामी अभियन्ताको नाममा देशभर छरिएका केही संस्थाहरू र केही व्यक्तिहरूको संलग्नताले मात्रै यो सम्भव हुँदैन।
सरकारी कर्मचारी, संघ संस्थाका प्रतिनिधि र सर्वसाधारण नदी किनारमा पुगेर फोहोर निकाल्ने यो विधिबाट मात्रै बागमती सफा होला र अर्बौं रकम बागमती सफाईमा खर्चिएको सरकारले काठमाडौँका नदी सफा राख्न सबैभन्दा पहिले ढल र फोहोर व्यवस्थापनमा ध्यान दिन जरुरी छ। होइन भने अभियान एकातिर उपलब्धि अर्कोतिर नहोला भन्न सकिन्न। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।
अन्जुला, यो थियो बागमती सफाई सम्बन्धी प्रसंग।
सुभाष, बागमती पहिलाभन्दा सफा नभएको पनि होइन र सोचे जस्तो सफा पनि भइसकेको छैन। यसले धेरै समय र बजेट खर्च गरे पनि परिणाम भने उपयुक्त अथवा उचित अथवा सन्तुष्टिजनक हुन सकेको छैन।
हुन सकेको छैन।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
पोखराको घार्मीमा जमिन भाँसिएर भ्वाङ पर्न थालेपछि स्थानीय चिन्तित, समाधानका लागि सरकारी निकायले चासो नदिएको गुनासो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री यादवलाई थप उपचारका लागि थाइल्याण्ड लगियो। ब्रुमगार्ड अस्पतालमा उपचार हुने।
कर्णाली प्रदेशमा लगानी गर्न निजी क्षेत्रलाई मुख्यमन्त्रीको आग्रह, प्रदेश सरकारले कुनै पनि किसिमको कर नलिने।
क्युबामा 100 भन्दा बढीको मृत्यु हुने गरी दुर्घटनामा परेको विमानको ब्ल्याक बक्स भेटियो। मृतकको सम्झनामा 2 दिने राष्ट्रिय शोकको घोषणा।
र म्यान्चेस्टर युनाइटेडलाई हराउँदै चेल्सी एफए कपको उपाधि जित्न सफल, ला लिगामा रियल मड्रिड तेस्रो स्थानमै सीमित। अन्जुला, पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ धार्मिक भ्रमणमा बढी सरिक भएको देखिन्छ।
सुभाष, यसै क्रममा उनलाई नागरिक अभिनन्दन पनि गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको शनिबार पर्साको पोखरियामा नागरिक अभिनन्दन गरिएको छ। पोखरिया स्थित शिव मन्दिरमा पूजाका लागि पुगेका शाहलाई राष्ट्रिय नागरिक संघर्ष समिति पर्सा र पूजा अर्चना तथा नागरिक अभिनन्दन समिति पोखरियाले अभिनन्दन गरेको हो। पोखरिया बजारमा गरिएको कार्यक्रममा ठूलो संख्यामा सर्वसाधारण सहभागी भएका थिए।
सो क्रममा पूर्व राजाले पोखरिया स्थित शिव मन्दिरमा पूजा अर्चना गर्नुका साथै 1 लाख रूपियाँ मन्दिरका लागि दान समेत गरेका थिए। 2 साता लामो तराई बसाईका क्रममा पूर्व राजा शाह केही समयदेखि बाराको सिमरामा रहेका छन्। उनले केही धार्मिक स्थलको भ्रमण गर्नुका साथै शुभेच्छुकहरूसँग भेट गर्ने पनि कार्यक्रम रहेको छ। नेपाल चेम्बर अफ कमर्सको कर्णाली प्रदेश स्तरीय र सुर्खेत जिल्ला कार्यालयको शनिबार एकैसाथ उद्घाटन गरिएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा प्रदेश र जिल्ला कार्यालयको प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले उद्घाटन गरेका हुन्।
उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री शाहीले कर्णाली प्रदेशमा लगानी गर्ने निजी क्षेत्रलाई प्रदेश सरकारले कुनै प्रकारको कर नलगाउने र केन्द्र सरकारसँग पनि कर छुटका लागि पहल गर्ने बताए।
लगानीबाट जनताको जनजीवनमा केही चाहिँ पोजिटिभ चाहिँ प्रभाव पार्ने दुईवटा क्षेत्र चाहिँ हुन सक्छन् भनेर हामीले एउटा भन्यौँ एग्रिकल्चर, अर्ग्यानिक कृषि प्रदेश, कर्णाली प्रदेश भनेर हामीले सरकारले घोषणा चाहिँ गर्यो।
प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले सम्भावनै सम्भावना बोकेको कर्णाली प्रदेशलाई समृद्ध बनाउन निजी क्षेत्रलाई आग्रह गरे। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले कर्णाली प्रदेश विकट र पिछडिएको भन्ने मानसिकताबाट मुक्त हुनुपर्ने बताउँदै प्रदेशका प्रचुर सम्भावनालाई सक्दो सदुपयोग गरेर अगाडि बढ्नुपर्नेमा जोड़ दिए।
सोच घटाउनुपर्छ जस्तो लाग्छ। अब हामी चाहिँ सबै पोजिटिभ भएर सकारात्मक भएर जानुपर्छ जस्तो। यस्तो अचुर एकदम औचित्य भएको ठाउँ, यति सम्भावना भएको ठाउँलाई हामीले यो त किन हामीले जहिले पनि पिछडिँदा हामी त्यसै पिछडिन्छ जस्तो लाग्यो कि।
यस्तै नेपाल चेम्बर अफ कमर्सका मानार्थ उपाध्यक्ष भास्कर राज राजकर्णिकारले कर्णाली प्रदेशको समृद्धि र विकासका लागि सहयोग जुटाउन अन्तर्राष्ट्रिय लगानी सम्मेलनको आवश्यकता रहेको औल्याए।
एउटा संघीय प्रतिमूलक संस्थाका रूपमा नेपाल उद्योग वाणिज्य महासंघको प्रतिनिधित्व र अर्को नयाँ संशोधित विधान अनुसार नेपाल च्याम्बर कमर्सको प्रतिनिधित्व। त्यो हुनाले निजी क्षेत्रहरू विभाजित होइन, एकीकृत भएर एक अर्कालाई कम्प्लिमेन्ट गर्ने किसिमबाट आएको छ।
उनले जलस्रोतको अपार सम्भावना रहेको यस प्रदेशमा उदार अर्थतन्त्रको नीति ल्याएर ठूला लगानीकर्ताहरूलाई लगानी गर्ने वातावरण सिर्जना गर्न प्रदेश सरकारसँग आग्रह गरे। कार्यक्रममा कर्णाली प्रदेशका 10वटै जिल्लाका नवनिर्वाचित चेम्बर अफ कमर्सका पदाधिकारीलाई प्रमाणपत्र वितरण गरिएको थियो। चेम्बरका कर्णाली प्रदेशका अध्यक्ष दिपेन्द्र खत्रीको अध्यक्षतामा भएको कार्यक्रममा वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदी, राष्ट्रिय वाणिज्य संघका उपाध्यक्ष विष्णु बहादुर शाही, गैर सरकारी संस्था महासंघका अध्यक्ष हरि अधिकारी लगायतले प्रदेश सरकार र निजी क्षेत्र बीचको सहकार्यबाट मात्र कर्णाली प्रदेशको विकास सम्भव रहेको औल्याए।
नेपालमा वर्षेनी 7,000को हाराहारीमा नर्स उत्पादन भए पनि सरकारी र निजी अस्पतालमा नर्सको अभाव कायमै छ। बिरामी र नर्सको नमिल्दो अनुपात, थोरै तलब र सम्मानको अभावका कारण पछिल्लो समय नर्सिङ पेसाप्रति नैराश्यता बढ्दो छ।
सरकारी होस् वा निजी अस्पताल, उपचाररत एक बिरामीलाई एउटा चिकित्सकले दिने समय भनेको बढीमा आधा घण्टा हो। बाँकी 24 घण्टा बिरामीको नजिक बसेर सेवा दिने नर्स नै हुन्। तर तिनै नर्सको व्यवहारप्रति सेवाग्राहीमा असन्तुष्टि बढेको छ।
त्यसो रेस्पोन्स चाहिँ खासै नराम्रो छ, राम्रै छ।
उसो त सरकारी तथ्याङ्क अनुसार देशमा 79,856 जना नर्स दर्ता भएका छन्। विश्व स्वास्थ्य संगठनले तय गरेको मापदण्ड अनुसार वार्डमा 5 बिरामी बराबर एक नर्स हुनुपर्छ। नेपालमा एक नर्सले झण्डै 50 जनासम्म बिरामीलाई सेवा दिनु परेको छ। कामको अत्याधिक बोझले कहिलेकाहीँ कमजोरी भए पनि सबै नर्सहरू भने उस्तै हुँदैनन्।
रिसाइभित्र चाहिँ उहाँहरूको रात दिनको खटाइ, त्यसपछि बिरामीहरू र अरू मान्छेहरूको हो, त्यही बेला फेरि इन्टरप्रोफेसनल कोलाबोरेसन नहुने हुन्छ, किनकि नर्स एक्लैले मात्र होइन, यहाँ त धेरै प्रोफेसनसँग कोलाबोरेसन छ, इन्टरप्रोफेसनल कोलाबोरेसन नहुने हुन्छ हो, अरू कुराहरू चाहिँ धेरै त्यसमा हुने हुन्छ। तर फेरि सबै नर्सहरू रिसाउँदैन।
नर्सिङ क्षेत्रमा जनशक्ति बढाउन पहल पनि नभएको होइन, तर कम पारिश्रमिक, कम अवसर र स्तर उन्नतिको व्यवस्था नहुँदा उनीहरूमा नैराश्यता बढ्दो छ।
यदि नर्सिङलाई एउटा प्रमुख हुने अधिकार छैन भने यत्रो शिक्षा चाहिँ किन दिइयो हामीलाई?
अब चाहिँ म के प्रश्न चाहन्छु भने हामी महिलामाथि के यो करप्सन हो त? पैसा मात्रै कमाउनुको लागि नर्स उत्पादन गर्ने, यो करप्सन मात्रै गर्नुलाई यति हामी नर्सहरू उत्पादन गरेको हो र?
एकातर्फ नेपालका अस्पतालमा नर्सको अभाव छ भने अर्कातर्फ रोजगारी नपाएर विदेशिने नर्सको संख्या पनि भयावह छ। बिरामीलाई निको पार्न जति भूमिका एउटा चिकित्सकको हुन्छ, त्यो भन्दा कैयौं गुणा बढी नर्सको हुन्छ। सम्मानका साथ रोजगारी उपलब्ध गराउने हो भने बिरामी र नर्स बीचको दूरी बिस्तारै कम हुने भए पनि यसका लागि सरकारी स्तरबाटै पहल आवश्यक रहेको देखिएको छ।
सुभाष, कुनै समय निकै रोजाइमा परेको नर्स पेसा यति बेला भने उक्त पेसाप्रति अलिकति नैराश्यता बढेको हो कि जस्तो भान पर्न थालेको छ।
हो अन्जुला, पक्कै पनि पछिल्लो समय रोजगारी र तलबका कारण चाहिँ नैराश्यता बढेको हो कि भन्ने देखिन्छ। र अब हामीसँग रहेको छ टेस्ट ट्युब बेबी सम्बन्धी खबर।
सुभाष, अब चाहिँ कोही पनि निसन्तान दम्पतिहरूले पैसाको अभाव वा अन्य कारणले गर्दाखेरि चाहिँ निसन्तान भएर बाँच्न नपर्ने भएको छ। यो अत्यन्तै खुसीको कुरा पनि त हो नि।
पक्कै पनि अन्जुला, निसन्तान दम्पतिले महँगो शुल्कमा लिँदै आएको टेस्ट ट्युब बेबी सेवा अब विपन्न दम्पतिले पनि पाउने भएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा ओम हस्पिटल एन्ड रिसर्च सेन्टरका डाक्टर भोला रिजालले सबै विपन्न निसन्तान दम्पतिलाई टेस्ट ट्युब बेबी सेवा उपलब्ध गराउने बताएका हुन्। उनले आगामी जुलाई 10 मा टेस्ट ट्युब बेबीबाट जन्मिएका बच्चाहरूको अन्तर्राष्ट्रिय सम्मेलन गर्ने जानकारी समेत दिए। कार्यक्रममा भारतका टेस्ट ट्युब बेबी विज्ञ डाक्टर जतिन शाहले कृत्रिम गर्भधारण सम्बन्धी विशेष प्रशिक्षण दिएका थिए। नेपालमा अहिलेसम्म 1000 टेस्ट ट्युब बेबी जन्मिएका छन्। डाक्टर रिजालकै नेतृत्वमा 16 वर्ष अघि नेपालमा पहिलो टेस्ट ट्युब बेबी ओमडी तामाङको जन्म भएको थियो। जिल्ला कृषि विकास कार्यालय कास्कीले सिफारिस गरेको मकैका बिउहरूमा समस्या देखिएको छ। अरुण 2 र मनोकामना जातको मकैको उत्पादन शून्य भएपछि किसान समस्यामा परेका छन्।
कृषिमा आत्मनिर्भर रहेका कास्की जिल्लाको ग्रामीण भेग घार्मी गाउँका कृषकहरूले बढी उत्पादन हुने आशामा अरुण 2 र मनोकामना जातको बिउ जिल्ला कृषि विकास कार्यालयको अनुदानमा खरिद गरेर लगाएका थिए। तर सरकारले सिफारिस गरेको बिउ नै गुणस्तरहीन भएकोले उत्पादन नभएको कृषकहरूले बताए। कृषि विकास कार्यालयले दिएको बिउ शुद्धिकरण नभएको, गुणस्तरहीन भएको र उत्पादन नदिने भएकोले कमसल बिउ सिफारिस गरेर किसानलाई झुक्क्याएको कृषकको भनाइ छ।
कृषि विकास कार्यालयले हामीलाई यत्रो बिउ उपलब्ध गराइसके पछाडि यसको गुणस्तर मापन नगरिकन बिउ उपलब्ध गराएको आज देखियो।
मकै बालीमा आश्रित किसानहरूले कास्कीमा बढी उत्पादन हुने आशामा परम्परावादी बिउलाई विस्थापन गरी सरकारले सिफारिस गरेको मकैको बिउ लगाएका थिए। तर मकै उत्पादन शून्य भएपछि पनि कृषि विकास कार्यालयले कुनै सुनवाई गरेको छैन।
राज्यको ध्यान जाओस् भन्ने अब हाम्रो चाहना त्यही नै हो।
जिल्ला कृषि विकास कार्यालय कास्कीले भने प्रतिकूल कम तापक्रम मौसमले गर्दा मकै उत्पादनमा समस्या आएको बताएको छ।
बिउको कारणले चाहिँ होइन, यो अलि तापक्रम बढी भएर त्यहाँ ठ्याक्क तापक्रम बढी हुने र पानी पनि एकैचोटि परिदिने अवस्था आयो भनेदेखि।
कृषि विकास कार्यालयले मकैको बिउ सिफारिस गर्दा तापक्रम र ठाउँको पहिचान नगरेको कारण कृषकहरू मर्कामा परेका हुन्।
सामान्यतया सुन्दा अचम्म लाग्न सक्छ, एकजना शिक्षिकाले एकैपटक तीनवटा कक्षाका विद्यार्थीहरूलाई पढाउँछिन् भन्दा, तर सुनसरीको इटहरी उपमहानगरपालिका 13 स्थित खनारमा रहेको मदन आश्रित आधारभूत विद्यालय 12 वर्षदेखि यसै गरी चलिरहेको छ।
गरिदिनुहुन्छ जाने विद्यार्थीको, अनि मिसले गर्न भन्नुहुन्छ, अर्को क्लास हेर्नुहुन्छ अनि हामीले अर्को गरिदिन्छौँ।
पाठ्यक्रम आफ्नो ठाउँमा रहे, हामीले चाहिँ उनीहरूलाई कसरी हुन्छ यसो भित्र राख्ने मात्रै जस्तो काम भइरहेछ।
दरबन्दीको लागि हामी प्राथमिकता दिन्छौँ, तर अब तत्कालै एउटा के नियम के कानुन के नबनाए हुनाले अहिले तत्काल अहिले हामी दिन सक्दैनौँ सकेका छैन।
भन्नुभएको थियो, तर हुन सकेको छैन।
एकजना पनि स्थायी शिक्षक नभएको मदन आश्रित आधारभूत विद्यालय राहत शिक्षकको भरमा चलेको छ, जहाँ एउटी शिक्षिकाले एकैपटक तीनवटा कक्षाका विद्यार्थीलाई पढाउनु पर्ने बाध्यता छ।
जनशक्ति अभाव भएकै कारणले सिकाइ उपलब्धि चाहिँ भन्ने सोचे जस्तो हासिल गर्न सकेका छैनौँ होइन।
हुन त 2058 सालमा स्थापना भएको मदन आश्रित आधारभूत विद्यालयले 4 वर्षपछि मात्रै स्वीकृति पाएको थियो। त्यस यता विद्यालयले शिक्षक अभावको जानकारी पटक पटक जिल्ला शिक्षा कार्यालय सुनसरी तथा इटहरी उपमहानगरपालिकालाई गराए पनि शिक्षक दरबन्दी पाउन सकेको छैन।
अहिले हामीले निर्वाचित यो स्थानीय सरकार भइसकेपछि नगरपालिकाको मेयरसँग बसेर हामीले यस विषयमा आग्रह गर्यौं र जिल्ला शिक्षालाई तत्कालै हामीले आग्रह गरेका थियौँ।
सुनसरीका कतिपय विद्यालयमा अहिले पनि कक्षा र विद्यार्थी संख्याको तुलनामा शिक्षक दरबन्दी र कार्यरत शिक्षकको संख्या बढिरहेको छ। तर शिशु कक्षादेखि कक्षा 5 सम्मको पठन पाठन हुने यो विद्यालय एक शिक्षिका, एक शिशु कक्षा सहयोगी र एक कर्मचारीको भरमा चलिरहेको छ।
बहुकक्षा सञ्चालन भइरहेछ। यसले राज्यको शिक्षा नीतिलाई उदाङ्गो बनाइरहेको छ। एबी न्युज खबरका लागि सहकर्मी दीपक कार्कीका साथ कृष्ण भट्टराई, इटरी, सुनसरी।
अन्जुला, यो खबर सुन्दा अचम्म लागेन?
पक्कै पनि सुभाष, एउटै शिक्षिकाले 3वटा कक्षा त्यो पनि एकै पटक पढाउँछिन् भन्दा अचम्म पनि लाग्यो र अर्को कुरा विद्यार्थीको शैक्षिक स्तर कस्तो होला यो पनि सोचनीय विषय नै रहेको छ नि सुभाष।
पक्कै पनि अन्जुला।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
पोखराको घार्मीमा जमिन भाँसिएर भ्वाङ पर्न थालेपछि स्थानीय चिन्तित, समाधानका लागि सरकारी निकायले चासो नदिएको गुनासो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री यादवलाई थप उपचारका लागि थाइल्याण्ड लगियो। ब्रुमगार्ड अस्पतालमा उपचार हुने।
कर्णाली प्रदेशमा लगानी गर्न निजी क्षेत्रलाई मुख्यमन्त्रीको आग्रह, प्रदेश सरकारले कुनै पनि किसिमको कर नलिने।
क्युबामा 100 भन्दा बढीको मृत्यु हुने गरी दुर्घटनामा परेको विमानको ब्ल्याक बक्स भेटियो। मृतकको सम्झनामा 2 दिने राष्ट्रिय शोकको घोषणा।
र म्यान्चेस्टर युनाइटेडलाई हराउँदै चेल्सी एफए कपको उपाधि जित्न सफल, ला लिगामा रियल मड्रिड तेस्रो स्थानमै सीमित। अन्जुला, अबको क्रममा चाहिँ दुनियाँको खबर।
सुभाष, आजको दुनियाँको खबरमा क्युबामा दुर्घटनामा परेको जुन विमान थियो त्यसको ब्ल्याक बक्स फेला परेको छ। यसले विमान कसरी दुर्घटनामा पर्यो भन्ने पत्ता लाग्ने पनि जानकारी दिएको छ। क्युबामा 100 भन्दा बढीको मृत्यु हुने गरी दुर्घटनामा परेको विमानको ब्ल्याक बक्स फेला परेको छ। क्युबाका यातायात मन्त्रीले फ्लाइट डेटा रेकर्डर फेला पर्नु दुर्घटनाग्रस्त विमानको अनुसन्धानमा महत्वपूर्ण उपलब्धि भएको बताएका छन्। उनले उक्त उपकरण सही अवस्थामा रहेको र सुरक्षित राखिएको पनि जनाएका छन्। ब्ल्याक बक्सले विमान प्राविधिक गडबडीका कारण दुर्घटनामा भएको हो कि होइन भनेर छुट्याउन सहयोग गर्ने अपेक्षा गरिएको छ। राजधानी हवाना नजिकै भएको उक्त दुर्घटनामा 3 जना यात्रु बाँच्न सफल भएका थिए। ज्यान गुमाउनेका आफन्तहरूले भने उडेको लगभग 1 मिनटमै के कारणले विमान दुर्घटनामा पर्यो भन्ने जवाफ मागेका छन्। शुक्रबार हवाना स्थित विमानस्थलबाट उडे लगत्तै उक्त विमान दुर्घटनामा परेको थियो। दुर्घटनापछि क्युबामा 2 दिने राष्ट्रिय शोकको घोषणा गरिएको छ। अबको पालो न्युज एट स्पोर्ट्सको। एफए कपको उपाधि चेल्सीले जितेको छ। गैराती भएको खेलमा म्यान्चेस्टर युनाइटेडलाई 1-0 हराउँदै चेल्सीले उपाधि हात पारेको हो। चेल्सीको जितमा खेलको 22औं मिनटमा इडन हजार्डले पेनाल्टी मार्फत गरेको गोल नै निर्णायक बन्यो। म्यान्चेस्टर युनाइटेडका एलेक्स सान्चेजले गोल गरेका थिए, तर अफसाइड भएका कारण रेफ्रीले मान्यता दिएनन्। म्यान्चेस्टर युनाइटेड यो सिजन उपाधि विहीन बनेको छ। इंग्लिश प्रिमियर लीगमा दोस्रो भएको तथा च्याम्पियन्स लीगबाट बाहिरिएको जोसे मौरिन्होको टिमलाई उपाधिको आशा एफए कपमा थियो, तर शनिबार राति बेलम्बीमा भएको एफए कपको फाइनलमा चेल्सीसँग पराजित भएपछि म्यान्चेस्टर युनाइटेड यस सिजनमा उपाधि विहीन भएको हो। गएको सिजन प्रिमियर लीगको उपाधि जितेको चेल्सीले यो सिजन प्रिमियर लीगमा खराब प्रदर्शन गर्यो, तर एफए कपको उपाधि उचालेर चेल्सी पुरै सिजन खाली हात हुनबाट भने जोगिएको छ। स्पेनिस ला लिगामा रियल मड्रिड तेस्रो स्थानमै सीमित भएको छ। गए रातिको खेलमा भिल्ला रियलसँग 2-2 गोलको बराबरी खेलेपछि रियल तेस्रो स्थानमै चित्त बुझाउन बाध्य भएको हो। लिगको 38औं खेलमा सुरुमा 2 गोलको अग्रता लिएर पनि रियल मड्रिड भिल्ला रियलसँग बराबरीमा रोकिएको हो। रियल मड्रिडका लागि पहिलो हाफमा ग्यारेथ बेल र क्रिस्टियानो रोनाल्डोले गोल गरे, तर पहिलो हाफमा लिएको अग्रता भ्रमर टोली रियल मड्रिडले दोस्रो हाफमा जोगाउन सकेन। भिल्ला रियलका लागि मार्टिनेज र क्यास्टिलिजो एजुएगाले गोल गरेका थिए। बराबरीपछि तेस्रो स्थानको रियल मड्रिडको लिगमा 76 अङ्क भएको छ। ऊ तेस्रो स्थानमै रहेर सिजन टुङ्गिने भएको छ। दोस्रो स्थानको एथलेटिको मड्रिडको 78 अङ्क रहेको छ। उसले एक खेल खेल्न बाँकी छ। गैराती नै भएका अन्य खेलमा सेल्टा डी भिगोले लेभान्टेलाई 4-2, लेगानेसले रियल बेटिसलाई 3-2, जिरोनाले लस पाल्मसलाई 2-1, गेटाफेले मालागालाई तथा सेभिल्लाले एलाभेसलाई समान 1-0ले हराएको छ।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।